Back to my channel again. This is me, Elisa Khanal, Elisa Khanal vlog. अनि तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ भन्दै, अनि आज हामी कहाँ जाँदैछौँ भने आज हामी सिलगढी जाँदैछौँ। सेभेन किङडम्स कि किङडम्स हो, I don't know, म फर्स्ट टाइम जान लागेको। अनि अब के कस्तो हुन्छ आजको भ्लग हेर्दै गर्नु। हामी आइसक्यौँ सेभेन किङडम। टिकट काट्न लागेको। इन्ट्रो गेट है, इन्ट्रो गेट कस्तो छ इन्ट्रो गेट। हामी खेलिसक्यौँ, यहाँ वेटिङमा बसिरहेको छौँ। दिदीहरूले यो टिकट उयो गर्दै हुन्छ, त्यही भएर कस्तो धेरै भ्लग गर्न। अहिले चाहिँ हामी भूत हाउसमा आएको छौँ, टिकट काट्दै हुन्छ दिदीहरूले। सिटी सेन्टर हरू। मैले चाहिँ भ्लग यतिखेर एन्ड गर्दैछु। आज चाहिँ हामी उपर साँझ पऱ्यो, राति पऱ्यो आउँदाखेरि, अनि बाटोमा धेरै जसो त्यति साह्रो भ्लग पनि बनाइनँ। अनि के कस्तो लाग्यो भने म तपाईँहरूलाई सबै भन्दछु। हाम्रो नेपालमै सस्तो रहेछ यस्तो स्विमिङहरू गर्ने ठाउँ। अनि अब हामी चाहिँ के के नै होला जस्तै गरेर गयौँ। सेभेन किङडम्स राम्रो रहेछ, राम्रो त राम्रै थियो, तर ओभर महँगो क्या, नेपालभन्दा ओभर महँगो। अनि के भयो भने टिकटको 500 रुपियाँ भारू, 800 रुपियाँ नेपाली, अनि 500 रुपियाँ भारू 800 रुपियाँ नेपाली। अनि यता कस्ट्युम अनि त्यसमा फेरि खेल्न मात्र, अनि कस्ट्युम फेरि फाल्टै फाल्टै कस्ट्युम। अनि त्यहाँ पछाडि टावेल हामीले लिन पनि कस्ट्युमको 100 रुपियाँ, अनि फेरि भित्र गएर लकरको 100 रुपियाँ, अनि जुत्ता चप्पल राखेको 20 रुपिज। अनि त्योभन्दा राम्रो नेपालमै सस्तो रहेछ। अनि यताउति गर्दा गर्दै 1000 रुपियाँ भारू सकिन्छ नेपाली 1600। अनि बरु सेल्फी डाँडा गयो, अनि 300 रुपियाँको 350 रुपियाँ लाग्छ, खेलो आयो, त्यही रहेछ। अनि हामीले चाहिँ अब नयाँ एक्सपिरियन्स गरौँ न भनेर चाहिँ गएको। अनि तर उपर उपर लुटुवा क्या, लुट्ने पुरा इन्डियामा चाहिँ उयो पुरा उपर लुटिँदो रहेछ। अनि हामी बाहिर निस्किँदा पनि हाम्रो पैसा फिर्ता हुन्छ भन्दा पनि पैसा फिर्ता दिएन। अनि त्यहाँपछि हामी त अब यो ठाउँ जिन्दगीमा फर्केर नआउने भन्दै गयौँ। ओभर लुट धन्दा चल्दो रहेछ क्या त्यहाँनिर चाहिँ। अनि बाहिर पनि लुटो, भित्र कस्ट्युम उयो लाउने बेलामा पनि लुटो, कस्ट्युम पनि फेरि कस्तो अल्टर। अनि यहाँ सेल्फी डाँडामा त कति राम्रो कस्ट्युम हुन्छ होइन गर्ल्सहरूको लागि। अनि त्यहाँ त छ्या कस्ट्युम पनि फुटबल खेल्न गए जस्तो कस्ट्युमहरू थियो। अनि त्यहाँ पछाडि हामीले त त्यस्तै भए पनि लगायौँ, आएपछि लाउनै पऱ्यो भन्ने भयो। अनि उपर त्यहाँनिर चाहिँ नजाँदै ठिक मेरो हिसाबमा चाहिँ। तपाईँहरू जानुहुन्छ भने एकचोटि एक्सपिरियन्स गरेर आउनुहोस् सेभेन किङडम्स, अनि सिलगढीमा छ। अनि म चाहिँ अब नजाने नै उयो गरेँ।
ल साथीहरू, यस्तै भयो आजको भ्लग। कि कस्तो, मैले धेरै जस्तो भ्लग पनि बनाइनँ किनकि घाम उपर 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 घाम तात्ते, घामले तातो भएर फोन पनि तात्तेर फोन पनि निकाल्न मन लागेन त्यति साह्रो। त्यही भएर आजको भ्लग चाहिँ यति नै। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. फेरि पनि आउनेछु मेरो इक्जाम सकिएर। 21 गतेदेखि मेरो इक्जाम छ 12को, अनि सकिएर अनि फेरि नयाँ नयाँ कन्टेन्टको रूपमा भ्लग लिएर आउनेछु। अहिलेलाई बाई बाई। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू, बाई बाई।